भाइ बहिनीहरू, यो क्वेसन इन्ट्रेस्टिङ छ, एकदम लेन्दी पनि छ है, तर गर्ने प्रोसेस चाहिँ केही पनि छैन खासै त्यस्तो ठुलो। अब हामी के गर्छौँ भन्दा यो भित्रको पहिला सुरु टूलाई कमन तान्छौँ, त्यस पछाडि के गर्नुपर्छ भन्ने कुरो हामी हेर्छौँ है त। पहिला सुरु ठुलो रुट दिएर गर्ने, यो हिसाब दिँदाखेरि ठुलो रुट दिएर गर्ने। यो टू लेख्ने पहिला, टू फेरि प्लस लेख्ने, फेरि अर्को रुट दिने हैन, फेरि यो टू लेख प्लस अर्को रुट देऊ, यो टू लेख प्लस अर्को रुट देऊ। यहाँ चाहिँ के छ, टू टू कमन छ, टू कमन तान, वान प्लस कस 16 फाइ हो कि नि त, 16 हो है त्यो। ल हेर है, मैले कमन तानेको थिएँ, ब्राकेट पनि दिएँ। यहाँसम्म केही समस्या छैन कि अहिलेसम्म त समस्या खासै छँदै छैन कि यो हिसाबमा। अब हेर, हामीलाई के थाहा थियो अहिलेसम्मको सामान्यतया रूपमा भन्दा टू कस स्क्वायर ए भनेको के थियो भन्दा वान प्लस कस टू ए थियो भन्ने कुरा थाहा भयो, थाहा थियो। यहाँ ए हुँदाखेरि यहाँ दुई गुणा अफ ए हुन्थ्यो। टू कस स्क्वायर ए को कसको मल्टिपल एङ्गलमा यो फर्मुला हुन्थ्यो, one plus cos two A, two cos square ए को फर्मुला यो हुन्थ्यो, हो कि होइन? हो नि। अब यसलाई यसको रेस्पेक्टमा चाहिँ के भने त वान प्लस कस टू ए भनेको के रहेछ त? त्यसो भए टू कस स्क्वायर ए, यो भन्नु र यो भन्नु एउटै कुरा हो नि, त्यही भएर मैले घुमाएर यसरी लेखेँ। हामीलाई चाहिएको अहिले यो हो क्या। यहाँ के कुरा देख्न पाएँ हामीले भन्दाखेरि यहाँ जे एङ्गल छ नि भाइ बहिनीहरू, त्यसैको आधा यहाँ छ क्या, हो कि होइन? यसो भने वान प्लस कस 16 ए भयो भने यहाँ के गर्नु पर्यो त भन्दा टू कस स्क्वायर के गर्नु पर्यो, 16को आधा कति, एट ए लेख्नु पर्यो। किन लेख्नु पर्यो त? यहाँ हेर न, यहाँ हेर, यसलाई ध्यान दिएर हेर त, वान प्लस कस 16 ए आफैमा के हो, आफैमा के हो, one plus cos two into eight A हो कि होइन त? हो नि, हो कि होइन त? यहाँ टू ए थियो, यहाँ हेरौँ टू ए हुँदाखेरि ए आउँछ भने जस्तो टू ए यहाँ छ ए। अनि अब यो चिजलाई फेरि म यहाँ लेख्दैछु ल, फेरि झुकेला। वान प्लस कस टू ए भनेको के हुन्छ त, टू कस स्क्वायर ए हुन्छ भने जस्तो हामीलाई के थाहा छ त, यहाँबाट सिधै यहाँ लेख्न मिल्छ कि मिल्दैन त? त्यसो भए कसरी मिल्छ भन्दा वान प्लस कस 16 ए को टू कस स्क्वायर 16 भागा टू आठ ए लेख्ने के सिधै। त्यही भएर त मैले यहाँ भने त वान प्लस कस टू ए, यहाँ टू ए हुँदाखेरि यहाँ के आयो, टू ए को हाफ, टू ए को हाफ भने हाफ भने वान बाई टू हो नि त, काटेर के आयो, ए नै आयो नि त। भने जस्तै गरी यहाँ 16 ए को हाफ भने के हुन्छ, टू एट जा 16 भने चाहिँ कति आयो, एट ए आयो हो, त्यही भएर यहाँ एट ए आयो। यसै गरी हामी के गर्छौँ, हाफ गर्दै गर्दै यस्तो फर्म आएको आइ गर्छ यहाँ। अब 16 ए भयो नि, पछि आठ ए छ, पछि आठ एलाई हामीले चार एमा लानुपर्छ, चार एलाई टू एमा लानुपर्छ, टू एलाई एमा लानुपर्छ। यसरी हिसाब गर्दै जाने हामीले है त। हिसाब लेनदेनै पढेको राम्रो बुझिन्छ है। ल अब मैले सुरु गरेँ फेरि पनि यो लेख्नलाई है त। टू प्लस यो भनेको नि फेरि रुटमा, यो फेरि टू प्लस यो फेरि रुटमा टू प्लस यो त कमन भइसकेको थियो नि है, टू। अनि यसको भ्यालु के आउँछ, वान प्लस कस 16 फाइको भ्यालु फाइ छ, यहाँ एको सट्टा फाइ छ, टू इन्टु टू टू कस स्क्वायर फाइको हाफ कति हुन्छ, एट हुन्छ, सरी 16 फाइको हाफ कति हुन्छ, एट फाइ हुन्छ, अथवा 16को हाफ एट हुन्छ, फाइको फाइ नै लेखिदिनु है त। यही कुरा सिकायो नि त हामीले अघि, वान प्लस कस 16 फाइ भनेको टू कस स्क्वायर एट फाइ लेख्न पाइन्छ। एङ्गललाई हेर्ने, टू कस स्क्वायर हाफ, त्यसको हाफमा खोलिदिने भने त हो त होइन। अब के गर्ने त, फेरि यसलाई ध्यान दिनुपर्छ, एकैछिन ध्यान दिनुपर्छ अनि यस्तै गर्दै जाने हो, गर्दै जाने हो, गाह्रो चाहिँ बिल्कुलै छैन है त। ल यो भयो, यो भयो, अब यसको पालो यहाँ हेर त, यो टू प्लस यो रुटभित्र ध्यान दिएर हेर त, यो टू टू भने टू स्क्वायर, यो कस अलरेडी स्क्वायर छ है, भनेपछि मैले के लेख्न मिल्छ थाहा छ, टू कस एट फाइको होल स्क्वायर लेख्न मिल्छ। टू टू यसै पनि टू स्क्वायर हुन्छ, यसको स्क्वायर पनि बाहिर तानिदिएँ क्या मैले, स्क्वायर र स्क्वायर रुट के भयो त, जुध्यो, जुधेर के आउँछ यहाँ हेर के आउँछ, त्यो वाला रुट चाहिँ हट्यो कि एउटा रुट कम भयो अहिलेसम्मको लागि। यो टू प्लस यहाँ के आयो त, सरी धेरै तलतिर गयो, I mean मासतिर, 2 प्लस यहाँ के यो रुट हटिसकेपछि यो त रिमेनिङ हो नि हैन, यो 2 cos 8 फाइ हो। अब फेरि 2 कमन आइरह, यो साइकल रिपिट भइरहन्छ, यहाँ यो साइकल रिपिट भइरहन्छ है। अब यहाँ हेर कसरी रिपिट हुन्छ, यो 2 भयो प्लस रुट 2 प्लस यहाँ फेरि 2 कमन तान त, 2 कमन तान्दा 1 प्लस cos 8 फाइ भयो, भयो कि भएन? मजाले भयो है। ध्यान दिएर तलपट्टि हेरौँ त अब यहाँ, ल हेर त, 2 plus 2 plus under root 2 into यति भने के 2 cos square यसको आधा कति 4 फाइ आयो हो। यसरी गर्ने कि अब त डाइरेक्टली गर्न मिल्यो नि त। सुरुमा पो कसरी डाइरेक्टली अप्लाई गर्ने, सधैँभरलाई कसरी बुझ्ने भन्ने कुरा आउँछ। अब त छैन, अब त्यो डाउट क्लियर हुँदै जान्छ। अब यसको के गर्ने, अब 2 cos 4 फाइको के गर्ने, होल स्क्वायर गर्ने, काटिदिने। क्लियर? कति सजिलो छ। यही सेम टु सेम प्रोसेस गर्दै जाने हो अब है त। अन्डर रुट यहाँ फेरि 2 प्लस रिमेनिङ त 2 2 cos 4 फाइ हो होइन त। फेरि यहाँ पनि 2 कमन आउँछ होला हो, 2 कमन तान्दियो त यहाँ 2 plus under root 2 1 plus cos 4 phi। फेरि यहाँ के गर्ने, 2 plus under root 2 into यो भने कति 2 cos square 4 को कति 2 फाइ, 4 को हाफ त 2 हो नि त हो। अब बल्ल बुझिरह होला के गरे भनेर। डाइरेक्टली खोल्न मिल्छ क्या, अब सधैँ एउटै कुरो कति बुझाएर नि त होइन। त्यही कुरो त हो नि यो, त्यही कुरो त हो नि, त्यही। अब यहाँ मैले मेन त यो भनेको थिएँ नि त, यो भनेको थिएँ नि त मैले के भनेको थिएँ, 1 प्लस cos 2a छ भने 2 cos square यसको आधा लिने, 2a को आधा लिने, I mean 2 cos square a लिने भन्न खोजे। भने यसै गरी यदि यहाँ 1 प्लस cos 4a छ भने होइन, जस्तै यहाँ 1 प्लस cos 4a भएको भए 4a को आधा लिँदा के हुन्थ्यो त, यहाँ 4a को आधा के हुन्थ्यो, यो 4a भएको भए 2 2 जा 4 भनेपछि 2a भयो नि त हो। त्यही डाइरेक्टली गर्न पाइन्छ क्या यहाँ, डाइरेक्टली। अब चाहिँ डाइरेक्टली गर्न पाइन्छ। अब यहाँ के गर्ने त, यो 2 प्लस अन्डर रुट 2 2 को 2 स्क्वायर, ए सरी होल गरिदिउँ न, किन लामो गरेर ल यसरी काट्यो। अब फेरि के गर्छौँ, यतैपट्टि गरिदिउँ, यतैपट्टि गरिदिन्छ है त। अब त अट्ने पनि भइसक्यो। यो यहाँ गर्दाखेरि अन्डर रुट 2 2 प्लस यो त भित्रको रिमेनिङ नै छ नि त, प्लस 2 cos 2 फाइ हो। फेरि 2 कमन तान, 1 प्लस cos 2 फाइ होइन। अब फेरि 1 प्लस cos 2 फाइलाई केमा लाने मिल्छ, 2 cos square 2 फाइको नि आधा कति हुन्छ, 2 फाइ भागा 2 कति हुन्छ, फाइ हुन्छ हो होइन। 1 प्लस cos 2 theta भनेको 2 cos square theta सबभन्दा सिम्पलेस्ट फर्ममा आयो। यो भनेको के 2 cos फाइको होल स्क्वायर। अब काटेर कति आयो, 2 cos फाइ आयो नि त। हाम्रो एलएचएस आयो क्या आएन हो। यसरी हामीले यो सल्भ गर्ने अलि लामो हिसाब छ, हेर त कति लामो हिसाब, आमामामामा निकै लामो भयो यो हिसाब। ल ल हेर, हिसाब चाहिँ लामो तर गर्ने तरिका एकदम सिम्पल है। यो वास्तवमा मैले यतापट्टि गर्नेवाला थिएँ कि यहाँ गर्नेवाला थिएँ, तर यतिमा त के अटाउँथ्यो होला रे त्यत्रो। अनि यहाँ पनि लास्ट यस नम्बरको क्वेसन थियो र यो क्यू नम्बरको क्वेसन जुन छ नि भाइ बहिनीहरू, क्यू नम्बरको क्वेसन क्या, यो त अब यति ठुलो ठुलो क्वेसन गर्न जानिसके पछाडि यो त सानो सानो क्वेसन त एउटै प्रकारले त 2 कमन लिँदै गर्ने, 1 प्लस cos 4 theta आउँछ, 1 प्लस cos 4 थिटालाई 2 cos square 2 थिटामा खोल्ने, ए 4 थिटाको आधा हुन्छ। यो 4 थिटावाला स्टेप कहाँ आएको थियो अघि, याद छ कि छैन? यहाँ हेर त, 4 थिटावाला स्टेप कता आएको थियो, यहाँ आएको थियो, यहाँ यहीवाला हिसाब हो त्यो चाहिँ, यस्तै खालको हिसाब हो है त। ल ओके, हामी यसरी गर्दै जान्छौँ है। यो आर नम्बरको हिसाब हामीले यसरी गर्ने, आर नम्बर आइसकेपछि आरभन्दा अघिल्लो नम्बरको पनि मजाले आउँछ क्यू नम्बरको है त।